पटक पटक हिजोदेखि हली मजदुर किसानहरूको हक हितको लागि भन्दै कम्युनिस्ट पुनर्गठन अभियान चलायौँ। तर पटक पटक हिजो जनयुद्धको नाममा, त्यसपछि तपाईँको जनताको बहुदलीय जनवादको नाममा, आज त्यही जनताको बहुदलीय जनवाद मान्नु थियो भने फेरि प्रचण्ड कमरेडलाई किन हतियार उठाएर 17,000 हामी जस्ता निर्दोष जनतालाई मार्नु पर्यो? ती जनताका रगत र आँसुले आज प्रचण्ड महल खडा गरेर बसेका छन्। तपाईँ र हामी आज यो हेटौडाको सभा चोकमा एक धुर जग्गा पाएर हामीले बस्न पाउनुपर्छ भनेर यहाँ आन्दोलन गरिरहेको छौँ यो घाममा। के यसैको लागि उहाँलाई जिताएको? हिजो हामीले यसैको लागि हतियार उठाएको? यदि प्रचण्ड फेरि अहिले पटक पटक विदेशमा पठाएका युवाहरूलाई अस्ति भर्खर त्यहाँ काठमाडौँमा दुईजना युवालाई गोली हानेर मार्यो। मार्ने पुलिस आदेश दिने को पुलिस? त्यो बिचरा मजदुरको छोरा हो। यता तपाईँको मर्नेको त्यो मजदुरको छोरा हो। त्यो आदेश दिनेको प्रचण्ड कमान्डर, जसलाई हिजो हामीले काँधमा बोकेर हिँड्यौँ। यस्ता कम्युनिस्टहरू जसले कम्युनिस्टको खोल ओढेर नेपाली जनतामाथि बर्बर राज्यको लागि अराएर हामी जस्ता मजदुरका छोराछोरी पुलिसलाई गोली हान्न लगाएर हामीमाथि शासन गर्न खोजेको छ। हिजो ज्ञानेन्द्रले शासन गर्यो भने त्यो ज्ञानेन्द्र र तपाईँको आज प्रचण्ड के फरक छ मलाई भनिदिनुहोस् त। हिजो ज्ञानेन्द्रले आफ्नो छोरालाई राजा बनाउँथ्यो, आज प्रचण्डले आफ्नो छोरा छोरी ज्वाइँ भतिजा भतिजी सबलाई तपाईँको राज्यमा गरेको छ। के यसैको लागि यो कम्युनिस्ट आन्दोलन? यदि यसो होइन भने फेरि यसको विरुद्धमा हामीले कम्युनिस्ट आन्दोलन खडा गर्नुपर्छ, पुनर्गठन गठन गर्नुपर्छ, यसको विरुद्धमा हामीले सङ्घर्ष गर्नुपर्छ। त्यसैको घोषणा हो यो आजको यो हेटौडाको यो सम्मेलन। यसलाई ढुक्क भएर लाग्नु होला। यदि कसैले सोचिरहेको छ कम्युनिस्ट आन्दोलन हामी दुईजना छाड्छौँ भनेदेखि यो नबिर्सियोस्। यदि 70 वर्ष पुग्न लागेको त्यो प्रचण्डलाई, प्रचण्ड कमरेडहरूलाई, केपी ओली कमरेडहरूलाई, माधव ओली कमरेडहरूलाई, झलनाथ खनाल कमरेडहरूलाई त्यस्तो लागेको छ भने यो 30 वर्षको भर्खरीको केटाहरू उपस्थित भइसकेपछि यो कम्युनिस्ट आन्दोलनको यो बिडो सम्हाल्नको लागि, काठ थाप्नको लागि र तपाईँ सम्पूर्ण जनताहरू यहाँ उपस्थित भइसक्नु भएको छ कि अब कम्युनिस्ट आन्दोलन अगाडि बढाउनु लागि त्यो नसोच्नु उनले। आदरणीय कमरेडहरू, आदरणीय जनसमुदायहरू, फेरि पनि हामी यहाँ किन उपस्थित भएको? हाम्रो एउटै इच्छा हो कि हामीले एक टुक्रा जमिन पाउनु पर्यो। हामीले पटक पटक तपाईँको कम्युनिस्टका नाममा एमालेलाई, कम्युनिस्टका नाममा माओवादीलाई, प्रजातान्त्रिक प्रणालीको नाममा तपाईँ काङ्ग्रेसलाई भोट हालेर जितायो। त्यो हाम्रा भोट हाल्ने हातहरू हेर्नुहोस् त, पट पट फुटेको छ। मेरो आमाले मलाई तेल लाउँदाखेरि नि सानो बच्चा, मलाई अझै याद छ, मेरो यो पेटमा छातीमा चिरिन्थ्यो। किन? मेरो आमाको यो हातमा काम गरेर यो फुटेको थियो कि ती हाम्रा भोट हाल्ने हातहरू फुटेका छन्। आज हामीले हातले मुछेर भात खान सक्दैन, त्यो नुनहरू चरियाउँछ। तर यही हातले भोट हालेर पठाएको आज केपी ओलीको त्यो दरबार कसरी भयो? हिजो 14 वर्षसम्म जेल बसेको मान्छेको दरबार हुन्छ? तपाईँ हामी रात दिन तपाईँको मेहनत गरेर खाने मान्छेको एक छाक खानालाई भात छैन। तपाईँको भोलि खा, आज खायो भोलि के खाउँ भन्ने हुन्छ, उसको चाहिँ महल हुन्छ। अनि उसैको ठुलो राष्ट्रवादी कुरो के हुन्छ त? मैले भक्तपुरको जग्गा चाहिँ दान गरिदिएँ अरे, ल मलाई पनि ल्याएर राज्यले दियोस् न, मैले पनि लुटेर खान पाउन, म सबै दान गरिदिन्छु। नेपाली जनताको पैसा लुटेर अनि नेपाली जनतालाई दिएको भनेर त्यो दान हुन्छ? हुँदैन। त्यो दान होइन, हाम्रो लुटेको हो। यदि त्यसो होइन भने उहाँले देखाउनु पर्नेछ। 14 वर्ष 20 वर्ष जेल जीवन बिताएकाहरूले तपाईँको आज महल कसरी ठड्याए? हिजो उहाँहरूले पनि यही कम्युनिस्ट आन्दोलन अगाडि बढाउँछु भनेर हिँड्नु भएको, त्यसमा हामीले साथ दियौँ। तर आज उहाँहरू संसदीय भाषामा भाँसिनु भयो, आज उहाँहरू यही दलाली व्यवस्थामा भाँसिनु भयो। हिजो उहाँहरू ठिक हुनुहुन्थ्यो, तर आज उहाँ गलत हुनुहुन्छ भनेर मैले भन्न पाउने कि नपाउने? यदि नपाउने हो भने यस्ता तपाईँको उहाँहरूले गर्न खोज्नुभएका दमनले यहाँ कोही पनि डराउनेवाला छैन। हामी एक मार्न खोजेर एकलाई पिट्यो भने हजारजना निक्लिन्छ र यसैको हो यो हेटौडाको आजको सभा र यसैको खबरदारी सभा हो। र यदि चेतावनी दिँदा पनि यदि यो